दर्शकवृन्द नमस्कार। के चालक पेसा अपनाउनु कुनै अपराध हो? किनभने हामी देख्ने गर्छौँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर सानादेखि ठुलासम्मलाई यातायात गराउने, उहाँहरूको वाहन हाँक्ने चालकै हुन्छन्। तर आज बार बार यही चालक नाम भएका चालकहरूले, यही चालकहरूले, चालक पेसामा उत्रेका चालकहरूले बार बार कुटाइ खाइरहेछन्। हजुर, हामी कुरा गर्दैछौँ छिमेकी राज्य सिक्किमको, जहाँ एकतर्फ सिक्किममा चालकहरूलाई सारथी सम्मान दियोस् भनेर सरकारले वर्षमा एकपल्ट सम्मान जनाउने गर्छ भने त्यही राज्यमा आज चालकहरूले बार बार कुटाइ खाइरहेको दृश्य देखा परेको छ। चालकहरूलाई बार बार यसरी हातापाई भइरहेको दृश्यले गर्दाखेरि अहिले चारैपट्टि यो खबर सनसनी फैलिएको छ। हजुर, कुनै पनि चालकले आफ्नो पेसा ढङ्गले गर्न पाउँछ, किनभने चालकहरू ती वर्गहरू हुन् जुन देशको अर्थव्यवस्थासँग जोडिएका छन्। किनभने जति पनि पर्यटकहरू आउँछन् ती पर्यटकहरूलाई लिएर गन्तव्यमा पुर्याउनु र पर्यटक स्थलमा घुमाउनु चालकहरूको ठुलो भूमिका हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी कुरा गर्न चाहँदैछौँ सिक्किमको। हजुर, गत केही दिन अगाडि एउटा चालकलाई एकजना महिलाले सडकमा घुमाई घुमाई कुटेको दृश्य देखा परेको छ। किन भन्दा ती चालककोले साइडमा गाडी ढङ्गले नलगाउँदाखेरि या गाडी साइडमा राखिदिनु भन्दाखेरि एकजना महिला जो एउटा सवारी गाडीमा पेसेन्जरको रूपमा, सवारीको रूपमा चढेकी थिइन् भने उनले उत्रिएर त्यो चालकलाई सरेआम खुलेआम सडकमा कुटेको दृश्य देखा परेको छ। बादमा के भयो भन्दाखेरि त्यसको पनि एउटा कम्प्रोमाइज भएर, सम्झौता भएर त्यो मामला मिलिसक्यो। लगतै त्यसको भोलिपल्ट यानि कि हिजो उत्तर सिक्किमको चर्चित पर्यटक स्थल जिरो पोइन्टमा एकजना चालक र आर्मीका जवान बीचमा भनाभैरी भएको थियो। प्राप्त जानकारी अनुसार चालक जसले हिजो कुटाई खाएका थिए, चालकले बाट पाएको जानकारी अनुसार ती चालकको वाहनमा चढेका पर्यटक अस्वस्थ भएपछि ती पर्यटकलाई केही क्षण साइडमा लगेर राख्नको लागि उनले गाडी लगाउँदाखेरि आर्मीका जवानसँग भनाभैरी भएको थियो। भनाभैरी पश्चात ती आर्मीहरू जिरो पोइन्टबाट आएर शिव मन्दिर जुन अलिक तल रहेको छ त्यो जग्गामा चालकलाई त्यो वाहनलाई ढोकेर करिबन 7 देखि 8 जना आर्मीका जवानहरूले ती चालकमाथि निर्मम कुटाई गरेका छन्, जबरजस्ती कुटाई गरेका छन् भने ती चालकको अवस्था कुटाई खाएपछि गम्भीर रूपमा पुगेको थियो। त्यसपश्चात सिक्किमको एउटा चालकको सङ्गठन अल सिक्किम भोइस अफ चालकका सहयोगी साथीहरूले यस विषयमा मुद्दा उठाए। मुद्दा उठाएर बेलुकी गएर लाचुङको थानामा आफ्नो उजुरी गरेपछि ती आर्मीका जवानहरूलाई लाचुङ थानामा बोलाइएको थियो र लाचुङ थानामा बातचित भएको थियो। जानकारीको मुताबिक चालक जसले कुटाई खाएका थिए उनले आफूले एउटा प्राथमिकता दर्ता पनि गरेको छ। तर सिक्किममा हर वर्ष देखिन्छ, हर वर्ष यसरी चालकहरूलाई सिक्किम लगायत यता पश्चिम बङ्गालमा पनि चालकहरूलाई दुर्व्यवहार गरेको र चालकहरूलाई कुटेको धेरै खबरहरू देखा परेको छ। के चालक पेसा अपनाउनु ठुलो एउटा अपराध हो? के चालकको सम्मान छैन? के चालकहरू चाहिँ कसैले पनि कुट्दाखेरि कुटिने, जसले कुट्दा पनि हुने भन्ने एउटा ठुलो प्रश्न उठेको छ। अहिले सिक्किममा यो चालकलाई कुटेपछि चारैपट्टि यो विषय लिएर व्यापक रूपमा चर्चा चलिरहेको छ। के अब तपाईँहरूलाई हामी सोध्न, जानकारी दिन चाहन्छौँ कि अब ती जुन आर्मीका जवानले ती चालकमाथि जुन प्रकारले कुटेका छन् ती आर्मीका जवानहरूलाई कारवाही हुन्छ? किनभने चालकको जुन संस्था छ, संस्थाले ती आर्मीका जवानहरूमाथि कारवाही हुनुपर्छ भन्ने माग लगातार राखिरहेका छन्, नत्र उनीहरू सडकमा ओर्लिन पनि सक्ने उनीहरूले जानकारी दिएका छन्। अल सिक्किम भोइस अफ चालकका अध्यक्ष सरोज तिम्सिनाले भिडियो जारी गर्दै बयान दिएका छन् कि चालकहरूलाई यसरी दुर्व्यवहार गर्दाखेरि प्रशासन किन मौन छ भन्ने कुरो उनले एउटा प्रश्न पनि उठाएका छन्। हजुर, चालकहरू, जो चालकहरू बिहानै उठेर पर्यटकहरूलाई पर्यटक स्थलमा गन्तव्यमा पुर्याउँछन् भने पर्यटकसँग सुख दुःखका कुरा गरेर ती पर्यटकहरूलाई जहाँ उहाँहरूलाई छोड्नुपर्ने त्यहाँसम्म छोड्छन्। यसो गर्दाखेरि एउटा चालकले पर्यटक स्थललाई पनि धेरै नै त्यहाँको सुन्दरताको बारेमा बयान गर्छ भने धेरैवटा दोकानदेखि लिएर वाहनदेखि लिएर वाहन चालकहरूको दोकान चलाउने सँगसँगै पर्यटक स्थलको पनि आर्थिक अवस्था बढ्ने गर्छ पर्यटक लिएर जाँदाखेरि। तर त्यही चालकहरूलाई बार बार कुटिन्छ, आखिर किन? के चालक पेसा अपनाउनु गलत हो कि चालकहरू यति तल्लो दर्जामा पुगे जसमा चाहिँ जसले पाए त्यसले उनीहरूलाई हातापाई गर्ने भन्ने एउटा ठुलो प्रश्न उठेको छ। सरकारी पक्षबाट कारबाही हुँदैछ भन्ने हामीले जानकारी पाएका छौँ, तर कस्तो खालको कारबाही हुँदैछ भन्ने कुरो अहिलेसम्म थाहा लागेको छैन। तर यता चालक सङ्गठनका जति पनि सदस्यहरू छन् उनीहरूले कुटपिट गर्ने ती आर्मीका जवानहरूमाथि ठुलो कारबाही गर्नुपर्छ भन्ने माग राखेका छन्। यता केही दिन अगाडि एक महिलाद्वारा चालकलाई सडकको बिचमा कुटिन्छ भने यता उत्तर सिक्किमको चर्चित पर्यटक स्थल जिरो पोइन्ट मुनि शिव मन्दिरमा अर्को चालकलाई कुटिन्छ। त्यस्ता कैयौँ तमाम चालकहरू कुटाई खाएका, धम्कीमा परेका तमाम भिडियोहरू हामीसँग आइसकेपछि हामी यो रिपोर्ट बनाउँदैछौँ। हामी सरकारलाई पनि आह्वान गर्न चाहन्छौँ, सरकार समक्ष यो एउटा सन्देश पुर्याउन चाहन्छौँ कि जस्तो प्रकारले चालकहरूमाथि दुर्व्यवहार गरिन्छ भने ती दुर्व्यवहार गर्ने छानबिन गर्ने र दुर्व्यवहार गर्नेलाई छानबिन गरेर कारवाही गरिदिया जाओस्। किनभने एउटा चालकले आफ्नो वाहनमा लिएर हिँड्दाखेरि 8 देखि 10 जनाको जीवन बोकेर हिँडेको हुन्छ। तर त्यस्ता चालकहरूलाई जुन प्रकारले कुटपिट गरिरहेछ यो सही भएको छैन भन्ने कुरो हामी जनाउन चाहन्छौँ। एकातर्फ सालमा एकपल्ट चालकहरूलाई सारथी सम्मान दिवसको नाममा सम्मान गरिन्छ भने त्यसको बापत चालकहरूले सालैभरि नै कुटाई खाइरहेको देखा परेको छ। यसर्थ हामी यो रिपोर्ट बनाउँदैछौँ चालकहरूको मर्मलाई लिएर, चालकहरूमाथि भएको अत्याचारलाई लिएर र के चालक पेसा अपनाउनु ठुलो अपराध हो, के चालकहरूको यो समाजमा इज्जत छैन, सम्मान छैन भन्ने कुरो ठुलो प्रश्न उठेको छ। र यस्तै यस्तै खबर लिएर तपाईँहरूको समक्ष हामी आउनेछौँ। तबसम्मको लागि म लगायत मेरो टोलीलाई बिदा दिनुहोस्। नमस्कार।